नमस्कार, म शेक्खर सेवा, अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसनको प्रेसिडेन्ट र आज यो भिडियो मार्फत केही कुरा तपाईहरुमाझ गर्न गइरहेको छु। किनभनेदेखि अहिले पेन्डेमिक सिचुएसनले गर्दाखेरि हामी यो डिस्ट्रिक्टदेखि अर्को डिस्ट्रिक्ट पनि जान नसक्ने स्थिति भइरहेको छ र अर्को राज्य पनि हामी जान नसक्ने स्थिति भइरहेको छ। हामी सम्पूर्ण गोर्खे जाति उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ, पहाडी जाति उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। कारण दुई चार दिन अगाडि मेघना दर्जी जो एकजना बहिनी हुनुहुन्छ, उहाँ पम्पे प्रधान निवासी खरसाङको हुनुहुँदो रहेछ। उहाँसँग विवाह गरेको दुई चार वर्ष पछाडि उहाँ सिकिस्त बिमारी हुनुभएछ। बिमारी भएको खण्डमा उहाँ एउटा सेड्युल कास्ट फ्यामिलीको छोरी भएको कारणले अनि अन्य जातिको हेर्ने कतिपय नकारात्मक सोच भएको व्यक्तिले हेर्ने दृष्टिकोण सेड्युल कास्टलाई त्यो स्तरले हेर्ने गर्नुहुन्छ र त्यस्तोको विरोध हामी खिलाफमा हामी आउँछौँ र सबै मानिसमा त्यो एउटा भेदभाव गर्ने विचार हुँदैन, तर कतिपय मानिसहरूकोमा त्यस्तो भेदभाव गर्ने एउटा मानसिकता बसेको हुन्छ। यसर्थ उहाँहरूले जुन तरिकाले सामाजिक सञ्जालमा यो कुरा ल्याउनु भयो, यो सामाजिक सञ्जालमा जति कुरा उहाँहरूले ल्याउनु भएको छ यो कुराहरूलाई हामीले हेर्न पायौँ, जान्न पायौँ र उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र All India Nepali Scheduled Caste एसोसिएसनलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको द्वारा हामीले केही कुरा बुझ्न पायौँ, जान्न पायौँ र दार्जिलिङ डिस्ट्रिक्टमा यो घटना केही दिन अघि घटेको उहाँहरूले हामीलाई जानकारी दिनुभयो र उहाँहरूले पेपर मार्फत पनि, भिडियो मार्फत पनि उहाँहरूले हामीलाई यो प्रश्न पार्नुभयो र यसर्थ सिक्किमबाट पनि हामी यस्तो नकारात्मक सोच, यस्तो नकारात्मक विचार भएको समाजप्रति नकारात्मक विचार भएको जो कुप्रथाहरूप्रति चाहिँ हामी खण्डन गर्न चाहन्छौँ, यसलाई कन्डेम गर्न चाहन्छौँ। किनभनेदेखि यो युग भनेको मानिस बस्ने युग हो। यो युग भनेको एजुकेटेड अथवा धेरै ज्ञानी बस्ने युग भएको छ र अहिले विवाह भनेको एउटा स्त्री जाति र एकजना पुरुष जातिमा हुने गरेको छ र अहिले विवाह भनेको जातमा विभाजन होइन। अहिले विभाजन चाहिँ तपाईँको ज्ञानको आधारमा पनि हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ तपाईँको यत्रो युग यो यति माथि आएर पनि तपाईँको जातिको आधारमा विभाजन भएको हामी देख्दैछौँ र जुन जातिमा हामी छौँ हामीलाई धेरै पीडा हुन्छ यस्तो कुराहरूले र हाम्रो चेलीले धेरै यस्ता कुरा झेलिछिन्। हामी उहाँहरूप्रति संवेदनशील भएर उहाँको हामी काम गर्दैछौँ। उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो श्रीमान जो चाहिँ पम्पे प्रधान धेरै सिकिस्त भएको टाइममा उहाँले आफ्नो श्रीमानलाई पनि उहाँले राम्रोसँग रेखदेख गर्न सक्नु भएन, कारण यो पेपरतिर अनि सामाजिक सञ्जालमा ती बहिनीले रुँदै आफ्नो कुरा बयान गरेकी छिन्। त्यो बयान अनुसार हामी यो कुरा तपाईँहरूमाझ राखिरहेका छौँ र मेघना दर्जीले जुन तरिकाले उहाँ कुरा राख्नुभयो, आज इन्टरकास्ट म्यारेज, अन्तर्जातीय विवाह गर्ने जो विवाह गरिन्छ र त्यसमा पनि एउटा जातीय कुरा आउँदाखेरि हामीलाई धेरै यसको घात हुनेछ। त्यसले गर्दाखेरि त्यसमा खरसाङको जो प्रधान फ्यामिलीले जस्तो तरिकाले मेघना दर्जीलाई उहाँहरूले हेला गर्नुभयो, जस्तो तरिकाले मेघना दर्जीलाई उहाँले उसको श्रीमानसँग पनि उहाँले बस्न दिनु भएन, उहाँको त्यो श्रीमानलाई उहाँले सही उपचार गर्नु सक्नु भएन, त्यो हामीले सुन्न पायौँ उहाँको मुखको द्वारा, दुःख लाग्यो। र यस्तो नकारात्मक सोच भएको समाज, यस्तो नकारात्मक सोच भएको व्यक्तिहरूदेखि नै आज यो हाम्रो समाज चाहिँ पछाडि आउँदैछ। आज हामी चाहिँ धेरै पछाडि जाँदैछौँ। यस्ता कुराहरू हामीले बहुत देखेको छौँ भने सिक्किममा पनि यस्ता कोही कोही बेला यस्तो घटनाहरू घटिरहेका छन्। तपाईँको भारतको विभिन्न जग्गाहरूमा यसरी यस्तो घटनाहरू घटिरहेका छन्। आज प्रेमिकाको कारणले दलित जाति अथवा सेड्युल कास्ट चाहिँ प्रेमी हुँदा नि मर्नु परिरहेको हाम्रो अगाडि प्रष्ट देखिरहेका छौँ। र यसरी चाहिँ हाम्रो विषयहरूमा हामी नै जागरुक भएनौँ भनेदेखि अब हामी कहिले जागरुक हुनुपर्ने? अब हामीले नै हाम्रो लागि आवाज उठाउनु पर्ने, अब हामीले नै हाम्रो लागि चाहिँ सङ्घर्ष गर्नुपर्ने दिन आएको छ। र भनिन्छ संसार आज धेरै अगाडि आएको छ, धेरै कुराहरूमा अगाडि आएको छ, सबै कुरामा संसार अगाडि आएको छ अनि संसारमा सबै कुरा स्वतन्त्र छ। तर एउटै कुरा चाहिँ तपाईँको अहिले पनि स्वतन्त्र छैन, जो चाहिँ हो यस्तो विचारहरू, नकारात्मक सोचहरू। र दुई चार दिन अगाडि नेपालमा पनि, जो चाहिँ नेपालको राजधानी काठमाडौँमा पनि एउटा रूपा सुनारले आफ्नो बस्ने घर किराया लिँदाखेरि उहाँलाई त्यहाँ पनि हेपिएको थियो। त्यहाँ उहाँले पेपर पत्रिकातिर भिडियो मार्फतहरूदेखि लिएर गएको, उहाँले त्यहाँबाट पनि आवाज उठाएकी थिइन्। अनि यस्तो क्रान्तिकारी युवाहरू, क्रान्तिकारी भएका विचार भएको जो युवाहरू छन् उहाँहरूलाई म सलाम गर्न चाहन्छु। किनभनेदेखि कति मान्छेहरूले बोल्न नसकेर अझै दबिएको छ, कति मान्छेहरूले आफूलाई हेपिएको कुराहरू भन्न नसकेर दबिएको छ। अब हामी भन्नुपर्ने स्थिति आएको छ। त्यसले गर्दा जति पनि यस्ता विषयहरूमा खट्नुहुने सङ्गठनको साथीहरू भयो, सङ्गठन चलाउने व्यक्तिहरू हुनुहुन्छ, अनि जति पनि संसारभरि यो संसारभरि यो विश्वभरि जहाँ जहाँ चाहिँ यस्तो नकारात्मक सोच भएको जग्गाहरू छ त्यहाँ आवाज उठाउनु हुने तपाईँहरूलाई पनि म एकदम मेरो आन्तरिक रूपबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। किनभनेदेखि यो हरेक व्यक्तिले गर्न सक्दैन र जसलाई अन्याय भएको आफूलाई अनुभूति हुन्छ, जसलाई अन्याय भएको मलाई मात्र होइन मेरो सम्पूर्ण जातिलाई अन्याय भएको जसलाई चाहिँ एउटा अनुभूति हुन्छ त्यो मान्छेले यो आवाज उठाउने गरिन्छ। त्यसले गर्दाखेरि आज जति पनि तपाईँहरूले भिडियो हेर्नुहुन्छ, आज हामी सिक्किममा पनि यस्तो धेरै कुराहरू अन्तर्जातीय विवाहहरूमा अनि त्यहाँदेखि कहिलेकाहीँ यसरी मरेको ठाउँहरूमा पनि हाम्रो मान्छेहरूले सही रूपले आफ्नो ससुराको, आफ्नो बुढाको, आफ्नो सासूको, आफ्नो आफन्तहरूको क्रिया गर्न नपाएकोमा अथवा जुठो बाँड्न नपाएकोमा अथवा त्यो घरमा कुनै पनि धर्मको होस्, कुनै पनि जातिको होस्, त्यसमा आफू संलग्न हुनु नपाउँदाखेरि चाहिँ हामीमा धेरै त्यो खट्किन्छ। त्यसले गर्दाखेरि अनि कोही कोही व्यक्तिहरूले यसलाई आवाज निकालेर हाम्रो माझ अगाडि ल्याउनुहुन्छ र हामी सिक्किमको तर्फबाट र सम्पूर्ण सिक्किमे सेड्युल कास्टको तर्फबाट अनि अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसनको तर्फबाट यो विषयलाई हामी खण्डन गर्छौँ, यो विषयलाई हामी कन्ड्याम गर्छौँ र यस्तो कुराहरूमा All India Nepali Scheduled Caste Association हामी धन्यवाद दिन चाहन्छौँ। भारतीय गोर्खा सेनालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र संसारभरिका यो सानो सानो दलित सङ्गठनहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी आफ्नो सङ्घर्ष आफै गर्नुपर्छ र हामीले आउने भविष्यमा यस्ता कुराहरूलाई मेटाउने पक्षी र यस्ता कुराहरूलाई हामीले मास्नुपर्छ भन्ने हाम्रो एउटा आवाज हुनुपर्छ। अनि क्रान्ति भनेको चाहिँ तपाईँको लट्ठी मुङ्री गरेर कसैलाई ध्वंस गरेर होइन, हाम्रो क्रान्ति भनेको वैचारिक क्रान्ति हुनु पर्यो, हाम्रो क्रान्ति भनेको जातीयलाई माथि उठाउने क्रान्ति हुनु पर्यो भन्दै तपाईँहरूप्रति यो मेघना दर्जी बहिनीलाई हामी न्याय दिउँ र All India Nepali Scheduled Caste एसोसिएसनलाई पनि यो बहिनीलाई न्याय दिनुहोस्। एकदम तपाईँहरूप्रति उहाँ बहिनी ढुक्क भएकी छिन् र तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु र जति पनि यो काममा लागि पर्नु भएको छ तपाईँहरूलाई एकदम धन्यवाद दिँदै र फेरि पनि यो मेघना बहिनीको लागि हामीले धेरैभन्दा धेरै उहाँलाई हाम्रो सपोर्ट चाहिएको छ, हामी सबैजनाले उहाँलाई सपोर्ट गरौँ भन्दै मेरो दुई चारवटा कुरा तपाईँमाथि राख्न चाहन्छु। धन्यवाद।